आदरणीय दर्शक तथा श्रोतावृन्द, सधैँ चाहिँ आज पनि एउटा नेपाली उपन्यास लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु र मेरो उपन्यासको शीर्षक रहेको छ मौन सहर। मौन सहर उपन्यास यसरी अघि बढ्छ। सहर उस्तै थियो, धुलो, भिडभाड, हल्ला, चहलपहल, तर त्यही हल्लाभित्र एउटा यस्तो मौनता लुकेको थियो जुन कसैले देख्न सक्दैनथ्यो, महसुस मात्र गर्न सक्थ्यो। बिहान विद्यालयतर्फ दौडिरहेका विद्यार्थीहरू, हातमा किताब, आँखामा सपना, तर मनभित्र अनगिन्ती प्रश्नहरू दबाइएका। आरब त्यो सहरको एक सामान्य शिक्षक थियो। उसको दिन बिहानको घामसँगै सुरु हुन्थ्यो र साँझको थकाइसँगै समाप्त। ऊ अरू शिक्षक जस्तै पाठ्यक्रम पढाउँथ्यो, तर उसको ध्यान सधैँ विद्यार्थीहरूको आँखामा हुन्थ्यो, किनभने ऊ त्यहाँ केही देख्थ्यो, जिज्ञासा, डर र अनुत्तरित प्रश्नहरूको भार। कक्षा 9 को त्यो दिन जब ऊ जीव विज्ञान पढाइरहेको थियो, वातावरण केही फरक लाग्थ्यो। विद्यार्थीहरू सामान्यभन्दा बढी चुप थिए। आरबले महसुस गर्यो, आज केही कुरा छ जुन बाहिर आउन खोज्दैछ। अचानक पहिलो बेन्चमा बसेकी सानो आवाजमा एक छात्राले भनिन्, सर, एउटा कुरा सोध्न मिल्छ? आरब मुस्कुरायो, अवश्य सोध। तर त्यो छात्रा फेरि चुप भइन्। कक्षामा एकाएक सन्नाटा छायो। अरू विद्यार्थीहरूले एक अर्कातिर हेर्न थाले, मानौ त्यो प्रश्न सबैको थियो, तर कसैले बोल्ने साहस गरिरहेको थिएन। त्यो मौनता आरबलाई चिच्याइरहेको जस्तो लाग्यो। उसले बिस्तारै भन्यो, तिमीहरूलाई जे सोध्न मन छ त्यो गलत होइन। गलत त त्यो हो जब हामी डरले प्रश्न दबाउँछौँ। तर त्यो दिन प्रश्न बाहिर आएन। घन्टी बज्यो, कक्षा सकियो, सबै विद्यार्थीहरू बाहिर निस्किए, तर त्यो अधुरो प्रश्न आरबको मनमा अड्किरह्यो। त्यो साँझ घर फर्कँदा पनि ऊ त्यही सोचमा हराइरहेको थियो, किन यस्ता सामान्य विषयहरूबारे बोल्न यति गाह्रो हुन्छ? किन हामी डराउँछौँ? ऊ आफै आफ्नो बाल्यकाल सम्झियो, उही डर, उही लाज, उही मौनता। कसैले खुलाएर केही सिकाएन, केवल चेतावनी दिए, यो कुरा नगर, यो कुरा नसोध। त्यसैले आज पनि त्यो चक्र चलिरहेको थियो। त्यो रात आरब निदाउन सकेन। उसले निर्णय गर्यो, अब यो मौनता तोड्नुपर्छ। अर्को दिन विद्यालय पुग्दा आरबको मनमा स्पष्ट योजना थियो। उसलाई थाहा थियो यो सजिलो हुने छैन, विरोध आउँछ, आलोचना हुन्छ, तर कसैले त सुरु गर्नै पर्छ। कक्षामा प्रवेश गर्दै उसले बोर्डमा ठूलो अक्षरमा लेख्यो, जीवन शिक्षा। विद्यार्थीहरू छक्क परे। यो नयाँ विषय थियो। आरबले शान्त स्वरमा भन्यो, आज हामी किताबभन्दा बाहिरको कुरा गर्नेछौँ, जीवन, शरीर, भावना र सम्मानको कुरा। सुरुमा सबै चुप, कोही हाँस्न खोज्दै, कोही लाजले टाउको झुकाउँदै। आरबले एउटा सानो प्रश्न सोध्यो, तिमीहरूलाई कहिले यस्तो लागेको छ कि तिमीहरूलाई केही थाहा पाउन मन छ तर सोध्न डर छ? यसपटक केही हातहरू बिस्तारै उठे। त्यही क्षण एउटा ढोका खुल्यो। आरबले बुझे, क्रान्ति ठुलो आवाजले होइन, यस्तै साना क्षणहरूबाट सुरु हुन्छ। केही हप्ताभित्रै विद्यालयमा चर्चा सुरु भयो। विद्यार्थीहरू अब खुलेर कुरा गर्न थालेका थिए, तर बाहिरको संसार यति सजिलो थिएन। अभिभावकहरूको बैठक बोलाइयो। एक अभिभावक उठे, हाम्रो बच्चालाई यस्तो कुरा किन सिकाइँदैछ? यो हाम्रो संस्कृतिमा छैन। अर्कोले थपे, यसले बच्चाहरू बिग्रन्छन्। आरब शान्त उभिएको थियो। उसले बिस्तारै उत्तर दियो, ज्ञानले कहिले बिगार्दैन, अज्ञानताले बिगार्छ। कोठा फेरि चुप भयो। धीरे धीरे केही अभिभावकहरूले पनि बुझ्न थाले। एक आमाले आरबलाई भेटेर भनिन्, मेरी छोरी पहिले मसँग कुरा गर्न डराउँथे, अहिले ऊ खुलेर बोल्छे, धन्यवाद। त्यो आरबको लागि सबैभन्दा ठुलो जित थियो। समय बित्दै गयो। सहर उस्तै थियो, तर मानिसहरू बदलिन थालेका थिए। अब विद्यार्थीहरू प्रश्न सोध्थे, अभिभावकहरू सुन्थे र शिक्षकहरू सिक्थे। यो कुरा नारा लगाएर भएको क्रान्ति थिएन। यो एउटा मौन क्रान्ति थियो, जहाँ डरको ठाउँमा ज्ञान आयो र मौनताको ठाउँमा संवाद। सहर परिवर्तनतर्फ अघि बढिरहेको थियो, तर हरेक परिवर्तनको छायामा केही लुकेका पीडाहरू पनि हुन्छन्। एक दिन कक्षापछि एक विद्यार्थी निशा आरब नजिक आइन्। उनको अनुहारमा डर र हिचकिचाहट स्पष्ट देखिन्थ्यो। सर, म तपाईँसँग एक्लै कुरा गर्न सक्छु? आरबले सहमति जनायो। कक्षा खाली भएपछि निशाले आफ्नो कुरा खोल्न थालिन्। उनका शब्दहरू टुक्रा टुक्रा थिए, आँसुले भरिएका। उनले आफ्नो अनुभव सुनाइन्, कसरी उनी लामो समयदेखि एउटा असहज अवस्थाबाट गुज्रिरहेकी थिइन्, तर कसैलाई भन्न सकेकी थिएनन्। आरब स्तब्ध भयो। उसले बुझ्यो, यो केवल शिक्षा दिने विषय होइन, यो त जीवन जोगाउनेको लडाइँ हो। त्यो दिन आरबले एउटा कुरा गहिरो रूपमा महसुस गर्यो। मौन त केवल अज्ञान त होइन, कहिलेकाहीँ पीडाको जेल पनि हुन्छ। निशाको घटनाले आरबलाई झस्कायो। उसले विद्यालयमा मात्र होइन, समुदायमै परिवर्तन ल्याउने निर्णय गर्यो। उसले खुला संवाद कार्यक्रम सुरु गर्यो, जहाँ विद्यार्थी, अभिभावक र शिक्षकहरू एकै ठाउँमा बसेर कुरा गर्न सक्थे। पहिलो कार्यक्रम निकै तनावपूर्ण थियो। कोही बोल्न तयार थिएन। तर अचानक एउटा केटो उठ्यो, म पनि केही भन्न चाहन्छु। त्यो आवाजले अरूलाई पनि हिम्मत दियो। बिस्तारै बिस्तारै मानिसहरूले आफ्ना अनुभवहरू बाँड्न थाले। त्यो दिन मौनता चर्कियो र त्यसको ठाउँमा सत्य आयो। परिवर्तनको बाटो सधैँ सहज हुँदैन। केही प्रतिभाशाली मानिसहरू आरबको विरुद्धमा उत्रिए। यो समाज बिगार्ने काम हो, उनीहरूले आरोप लगाए। आरबमाथि दबाब बढ्न थाल्यो। विद्यालय प्रशासन पनि डराउन थाल्यो। तर यसपटक आरब एक्लो थिएन। विद्यार्थीहरू उसको साथमा थिए। अभिभावकहरूको एउटा समूहले समर्थन गर्यो। निशा पनि अघि बढिन्। उनले आफ्नो अनुभव सार्वजनिक रूपमा साझा गरिन्। उनको साहसले धेरैलाई आँसु झार्न बाध्य बनायो, तर त्यही आँसुले समाजलाई बदल्ने शक्ति बोकेको थियो। समयसँगै विरोध कम हुँदै गयो। सरकारले पनि विद्यालयमा जीवन शिक्षा लागू गर्ने निर्णय गर्यो। अब यो केवल एउटा विद्यालयको प्रयास थिएन, यो राष्ट्रिय अभियान बन्दै गइरहेको थियो। आरब एक दिन विद्यालयको मैदानमा उभिएको थियो। विद्यार्थीहरू हाँसिरहेका थिए, खुलेर कुरा गरिरहेका थिए। त्यो दृश्यले उसको आँखामा आँसु ल्यायो। यो दुःखको होइन, सन्तोषको आँसु थियो। आरबको यात्रा यहाँ समाप्त भएन। उहाँ अझै काम गरिरहनु भएकै थियो, अझै सिकिरहनु भएकै थियो, किनभने उसलाई थाहा थियो, परिवर्तन कहिले पूर्ण हुँदैन, त्यो निरन्तर चलिरहन्छ। निशा अहिले अरू विद्यार्थीहरूको सहयोगी बनेकी थिइन्। उनीहरूलाई साहस दिन्थिन्, सुन्थिन्, साथ दिन्थिन्। सहर अब उस्तै थिएन। त्यो मौनता जसले वर्षौँसम्म मानिसहरूलाई बाँधेर राखेको थियो, अब टुक्रिन थालेको थियो। यो कथा पूर्ण होइन, तर सफल छ, किनभने कहिलेकाहीँ सबैभन्दा ठुलो जित भनेको मानिसहरूलाई बोल्न सिकाउनु हो। समय बितिसकेको थियो। सहर धेरै हदसम्म बदलिएको थियो, तर परिवर्तनसँगै नयाँ चुनौतीहरू पनि जन्मिएका थिए। त्यही समयमा विद्यालयमा एक नयाँ शिक्षिका आइन्, समिरा। समिरा आत्मविश्वासी थिइन्, तर उनको आँखामा एउटा गहिरो पीडा लुकेको थियो। उनी मनोपरामर्श पढेकी थिइन् र विद्यार्थीहरूको भावनात्मक अवस्थालाई बुझ्नमा निकै सक्षम थिइन्। आरब र समिरा पहिलो पटक भेट्दा नै एकअर्काको सोच मिलेको महसुस भयो। उनीहरूबीच मित्रता बढ्दै गयो, तर त्यो केवल मित्रता मात्र होइन, एउटै उद्देश्यको साझेदारी थियो। समिरा पनि समाजको मौनताबाट पीडित भइसकेकी थिइन्, तर उनले आफ्नो पीडालाई कमजोरी होइन, शक्ति बनाएकी थिइन्। आरब र समिरा सँगै काम गर्न थालेपछि विद्यालयमा जीवन शिक्षा अझ व्यवस्थित र गहिरो बन्न थाल्यो। उनीहरूले केवल शरीर र जानकारी मात्र होइन, भावना, सम्मान, सहमति र स्वास्थ्य सम्बन्धको कुरा सिकाउन थाले। विद्यार्थीहरू अब केवल प्रश्न सोध्दैनथे, उनीहरूले आफ्ना अनुभवहरू पनि साझा गर्न थाले। त्यही क्रममा दुई विद्यार्थी रोहन र अञ्जलीको कथा बाहिर आयो। उनीहरू एकअर्कालाई मन पराउँथे, तर समाजको डरले आफ्ना सम्बन्ध लुकाइरहेका थिए। आरब र समिरा दुवैले उनीहरूलाई सिकाए, प्रेम लुकाउनु पर्ने कुरा होइन, तर जिम्मेवारी र सम्मानको साथमा बुझ्नुपर्ने कुरा हो। यो सानो सिकाइले उनीहरूको जीवन बदलियो। बाहिर सबै ठिक देखिए पनि आरबको भित्र एउटा सङ्घर्ष चलिरहेको थियो। ऊ समिरातर्फ आकर्षित हुँदै थियो, तर उसलाई डर थियो, के यो सम्बन्ध पनि समाजले बुझ्नेछ? के ऊ आफ्नो काममा असर पार्नेछ? समिरा पनि त्यही द्वन्द्वमा थिइन्। एक दिन उनीहरू दुवै विद्यालयको छतमा बसेका थिए। हावामा शान्ति थियो, तर मनमा प्रश्नहरू। समिराले बिस्तारै भनिन्, हामीले अरूलाई सही बाटो देखाउँछौँ, तर आफ्नै भावनाबाट डराउँछौँ किन? त्यो प्रश्नले आरबलाई मौन बनायो। अनन्त उनीहरूले आफ्नो भावना स्वीकार गरे, तर त्यो कुनै फिल्मी प्रेम थिएन। यो जिम्मेवारीले भरिएको समझदारीको प्रेम थियो। उनीहरूले निर्णय गरे, हाम्रो सम्बन्ध अरूका लागि उदाहरण बन्नुपर्छ, समस्या होइन। त्यसपछि उनीहरूले अझै पारदर्शी र सन्तुलित जीवन बिताउन थाले। जब सबै कुरा सही दिशामा जाँदै थियो, अचानक एउटा ठुलो घटना भयो। सहरमा एउटा विवादास्पद घटना बाहिर आयो, जसले फेरि समाजलाई दुई भागमा बाँडिदियो। मिडियाले विषयलाई सनसनी बनायो र पुरानो सोच भएका मानिसहरू फेरि सक्रिय भए। यी सबै परिवर्तन गलत थिए भन्दै विरोध सुरु भयो। आरब र समिरा फेरि एकपटक कठिन मोडमा पुगे। यसपटक उनीहरू एक्लो थिएनन्। विद्यार्थीहरू, अभिभावकहरू र धेरै शिक्षकहरू उनीहरूको साथमा उभिए। निशा, जो पहिले डराएकी थिइन्, अब एउटा बलियो आवाज बनिसकेकी थिइन्। उनले सार्वजनिक रूपमा भनिन्, मौन त समस्या हो, संवाद समाधान। त्यो वाक्य सहरभर फैलियो। बिस्तारै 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 आन्दोलनले गति लियो। यो अब केवल विद्यालयको विषय रहेन, यो समाजको सोच बदल्ने अभियान बन्यो। कार्यक्रमहरू, छलफलहरू र अभियानहरू सुरु भए। मानिसहरूले बुझ्न थाले, यो संस्कृतिको विरोध होइन, यो संस्कृतिलाई अझ सस्त्य बनाउने प्रयास हो। आरब र समिरा अब केवल शिक्षक थिएनन्, उनीहरू परिवर्तनका प्रतीक बनिसकेका थिए। तर उनीहरूको सबैभन्दा ठुलो जित कुनै पुरस्कार वा प्रशंसा थिएन। त्यो थियो विद्यार्थीहरूको आत्मविश्वास, अभिभावकहरूको विश्वास र समाजको बदलिदो सोच। एक दिन आरबले समिरालाई भन्यो, हामीले धेरै परिवर्तन ल्यायौँ, तर अझै धेरै बाँकी छ। समिराले मुस्कुराउँदै उत्तर दिइन्, परिवर्तन कहिले सकिँदैन, त्यो निरन्तर यात्रा हो। सहर अब पहिले जस्तो थिएन। त्यो मौनता जसले वर्षौँसम्म मानिसहरूलाई डरमा राखेको थियो, अब लगभग हराइसकेको थियो। अब मानिसहरू बोल्थे, सुन्थे र बुझ्थे। आरबले आकाशतिर हेरेर गहिरो सास फेर्यो। उसले महसुस गर्यो, क्रान्ति पुरा भएको छैन, तर सुरु भइसकेको छ र अब यसलाई कसैले रोक्न सक्दैन। सहरमा आएको परिवर्तन अब देशभर फैलिन थालेको थियो। विद्यालयहरूको सानो प्रयास अब राष्ट्रिय बहसको विषय बनिसकेको थियो। टेलिभिजन, रेडियो, सामाजिक सञ्जाल सबैतिर एउटै कुरा उठिरहेको थियो, के समाज तयार छ यस्तो खुलापनका लागि? आरब र समिरा अब केवल शिक्षक थिएनन्, उनीहरू एउटा आन्दोलनका अनुहार बनिसकेका थिए। तर जति समर्थन बढ्दै गयो, त्यति नै विरोध पनि तीव्र हुँदै गयो। केही शक्तिशाली समूहहरूले यो अभियान रोक्न योजना बनाउन थाले। एक दिन अचानक समाचार आयो, आरबमाथि झुटो आरोप लगाइयो। उनीहरूमाथि गलत नियतले विद्यार्थीहरूलाई प्रभाव पार्ने आरोप लगाइयो। सहर स्तब्ध भयो। विद्यालयले उनलाई अस्थायी रूपमा निलम्बन गर्यो। समिरा भित्रैदेखि भत्किन्, तर उनले हार मानेनन्। आरब शान्त थिए, तर उनको आँखामा पहिलो पटक गहिरो थकान देखिन्थ्यो। समिरा अघि बढिन्। उनले प्रमाणहरू सङ्कलन गर्न थालिन्। विद्यार्थीहरू, अभिभावकहरू सबैले आफ्नो अनुभव साझा गर्न थाले। निशा फेरि एकपटक अगाडि आइन्। उनले दृढ स्वरमा भनिन्, हामीलाई बचाउने मान्छेलाई दोषी बनाउन खोजिँदैछ। यो केवल एउटा व्यक्तिको लडाइँ रहेन, यो सत्य र झुटबीचको युद्ध बन्यो। देशभरबाट समर्थन आउन थाल्यो। विद्यार्थीहरूले प्रदर्शन गरे, अभिभावकहरूले हस्ताक्षर अभियान चलाए। हामीलाई बोल्न सिकाउनेलाई चुप गराउन पाइँदैन भन्ने आवाजहरू गुन्जिन थाल्यो। सरकार पनि दबावमा आयो। अनन्त छानबिनको नतिजा आयो र आरोप निर्दोष प्रमाणित भए। झुटो आरोप लगाउनेहरू सार्वजनिक भए। सहरमा खुसी छायो। तर त्यो केवल एउटा व्यक्तिको जित थिएन, त्यो सत्यको जित थियो। आरब फेरि विद्यालय फर्के। विद्यार्थीहरूले उनलाई देखेर ताली बजाए। त्यो क्षण अविस्मरणीय थियो। यो घटनापछि सरकार अझ गम्भीर बन्यो। देशभर जीवन शिक्षा अनिवार्य गरियो, शिक्षकहरूलाई तालिम दियो। अब यो केवल एउटा आन्दोलन होइन, यो नीतिमा परिवर्तन भइसकेको थियो। आरब र समिरा राष्ट्रिय स्तरमा काम गर्न थाले। तर यो सबै सजिलो थिएन। आरबले आफ्नो व्यक्तिगत जीवनमा धेरै त्याग गरेका थिए। समिरा पनि थाक्न थालेकी थिइन्। एक साँझ उनीहरू शान्त ठाउँमा बसेका थिए।
आरबले भन्यो, हामीले धेरै पायौँ तर धेरै गुमायौँ पनि। समिराले उसको हात समाउँदै भनिन्, तर हामीले भविष्य जित्यौँ। वर्षौँपछि त्यही विद्यालय, तर नयाँ पुस्ता। विद्यार्थीहरू अब निडर थिए। उनीहरू खुलेर बोल्थे, आफ्ना सीमाहरू बुझ्थे र अरूको सम्मान गर्थे। निशा अहिले एक काउन्सिलर बनेकी थिइन्। उनी अरूलाई सहयोग गरिरहेकी थिइन्। एक कार्यक्रममा आरबले अन्तिम पटक भाषण दिए। क्रान्ति भनेको केवल नियम परिवर्तन होइन, मानिसको सोच परिवर्तन हो। जबसम्म हामी डराउँछौँ, मौनता बाँचिरहन्छ, तर जब हामी बोल्न थाल्छौँ, त्यहीबाट परिवर्तन सुरु हुन्छ। सबैजना स्तब्ध भएर सुन्दै थिए। साँझको घाम अस्ताउँदै थियो। आरब र समिरा शान्त रूपमा उभिएका थिए। सहर, देश सबै बदलिसकेको थियो। त्यो मौनता जसले कहिले मानिसहरूलाई बाँधेर राखेको थियो, अब केवल इतिहास बनेको थियो। आरबले बिस्तारै भन्यो, हामी सफल भयौँ। समिराले मुस्कुराउँदै उत्तर दिइन्, हो, किनभने अब कोही चुप छैन। धन्यवाद।